साउदी अरबमा कसरी हामीले कम्पनी परिवर्तन गर्ने। हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ साउदी अरबमा जसले कम्पनी परिवर्तन गर्न चाहनुहुन्छ। म तपाईहरुलाई सजिलो अप्सनहरू केही दिन चाहन्छु, तपाईले कुन कुन आधारमा आफ्नो कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ, आफ्नो स्पोन्सर चेन्ज गर्न चाहनुहुन्छ, यसको बारेमा आज कुरा गर्नेछौँ हामी। र कसरी कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। यदि तपाईको कम्पनी तपाईले परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईलाई दुईवटा अप्सन म दिन चाहन्छु आज कम्पनी परिवर्तन गर्नलाई। यो धेरै सजिलो अप्सन छ, यसरी तपाईले कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। तपाईको मनमा डर होला मलाई कम्पनीले हुरुप लगाइन्छ फेरि मैले कम्पनी परिवर्तन गरेँ भने भन्ने त्यो सोच होला। यो सोच, यो डर पनि म तपाईलाई हटाइदिनेछु यो भिडियो मार्फत। भिडियोको अन्तिमसम्म तपाई रहनुहोला, किनभने यो भिडियोबाट धेरै कुराहरू तपाईले जानकारी पाउन पर्नेछ। आज मलाई धेरै साथीहरूले कमेन्ट गरेर सोधेको छ, धेरै हाम्रो नेपाली दाजुभाइहरू साउदी अरबमा हुनुहुन्छ जसले कम्पनी परिवर्तन गर्न चाहनुहुन्छ, कम्पनीले जान दिएको छैन र कम्पनीले जान दिएन भने हामीले के गर्ने त अब, र कम्पनीले जान दिएन भने हामीले के गर्न सक्छ र कसरी हामी अर्को कम्पनीमा जान सक्छौँ त भनेर यसको बारेमा कुरा गर्नेछु। त्यो विषयवस्तुतर्फ जाउँ हामी। आजको विषयवस्तु मेन भनिसकेँ मैले तपाईँलाई, कम्पनी कसरी परिवर्तन गर्ने त। मेरो एउटा सानो रिक्वेस्ट के छ भने तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनभने यो च्यानल मार्फत तपाईँले साउदी अरबको विशेष जानकारी पाइरहन सक्नुहुन्छ र यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभयो भने यसको नोटिफिकेसन पहिला तपाईँले पाउन सक्नुहुन्छ। त्यसको लागि बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। साथीहरू यो भिडियो हेर्नुहोला तपाईँहरू, धेरै साथीहरू यो हुनुहुन्छ कि भिडियो हेर्नु तपाईँहरूले भिडियो नहेरिकन तपाईँले मलाई कमेन्ट गर्नुहुन्छ, यो मान्छेले फेक भिडियो बनायो, झुटो न्युज बनायो, यसको भिडियो पछि कोही नलाग्नु होला भनेर धेरै साथीहरू यो भन्ने पनि गर्छ। पहिला भिडियो पुरा हेर्नुहोस्, त्यसपछि मात्र तपाईँले साँचो कि गलत हो भन्ने कुरा बुझेर मात्रै तपाईँहरूले कमेन्ट गरिदिनु होला। साथीहरू यदि तपाईँलाई मेरो भिडियो फेक लाग्छ, झुटो लाग्छ भने तपाईँले नहेरिदिनु होला। म यो पनि भन्न चाहन्छु तपाईँहरूलाई। हामीले कम्पनी कसरी परिवर्तन गर्ने त? अब धेरै हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ साउदी अरबमा जसको इकामा बनाएको छैन। एउटा सजिलो अप्सन दिन चाहन्छु म तपाईँलाई कि कम्पनी परिवर्तन गर्ने। तपाईँको इकामा 3 महिनाभन्दा बढी कम्पनीले बनाएको छैन र तपाईँको सेलेरी दिएको छैन 3 महिनाभन्दा बढी, त्यो प्रमाण तपाईँसँग छ, त्यो प्रुफ तपाईँसँग छ भने तपाईँले कम्पनीलाई सोधिरहनु पर्दैन, तपाईँले सिधै कम्पनी छोडेर अर्को कम्पनीमा ट्रान्सफर लिन सक्नुहुन्छ। अब कसरी ट्रान्सफर लिने त साथीहरू? अर्को कम्पनी पनि हेर्नु होला, साउदी अरबमा धेरै कम्पनीहरू यस्तै छ। कम्पनी नहेरिकन एकैचोटि यदि सेलेरी दिने भनेर तपाईँले कम्पनी परिवर्तन गर्न हुँदैन। तपाईँले हरेक कुराहरू बुझेर मात्रै कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। र तपाईँ जुन नयाँ कम्पनीमा जाँदा, जुन तपाईँ नयाँ कम्पनीमा जानुहुन्छ भने त्यो कम्पनीले तपाईँलाई कन्ट्याक्ट सेन्ड गर्नेछ। तपाईँले कन्ट्याक्ट सेन्ड गरिसकेपछि त्यो कन्ट्याक्ट तपाईँले राम्रोसँग पढेर बुझेर राम्रोसँग हेर्नु होला कि कति सेलेरी छ तपाईँको, कति घन्टा ड्युटी छ, यो कम्पनी कुन अवस्था कम्पनीहरू रेड लिस्टमा छ, तपाईँको ग्रिन लिस्टमा छ, यो छ कि छैन तपाईँको कम्पनीलाई तपाईँले राम्रोसँग हेर्नु होला। जस साथीहरूले नयाँ कम्पनी चुज गर्छ तपाईँले त्यो कम्पनी हेर्न सक्नुहुन्छ। तपाईँलाई त्यो कम्पनीले कन्ट्याक्ट सेन्ड गर्ने बेलामा यदि तपाईँलाई त्यो कन्ट्याक्ट सेन्ड गर्दामा त्यो कन्ट्याक्ट मन पऱ्यो भने एक्सेप्ट गर्नु होला, मन परेन भने त्यत्तिकै 10 दिनभित्रमा त्यत्तिकै रद्द भएर जानेछ त्यो कन्ट्याक्ट। साथीहरू अब यसमा कुरा आयो, अब तपाईँहरू त्यो कम्पनीमा जाँदै हुनुहुन्छ भने तपाईँको कपिलले कम्पनीले इकामा बनाएको छैन, तपाईँलाई सेलेरी दिएको छैन भने तपाईँले सजिलोसँग कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। अर्को कम्पनीमा जानलाई तपाईँलाई कुनै पनि झन्झट हुने छैन, कुनै पनि झन्झट हुने छैन, तपाईँलाई कुनै पनि समस्या हुन सक्दैन। र यदि तपाईँलाई त्यो कम्पनीले जानै दिएन, तपाईँलाई पासपोर्ट दिएन भने तपाईँ लेबर कोर्टमा जानुहोला। लेबर कोर्टमा गएर आफ्नो कपिलले कम्पनी विरुद्ध तपाईँले केस दिन जाहेरी दिन सक्नुहुन्छ। त्यहाँ जाहेरी दिइसकेपछि तपाईँले कति महिनाको सेलेरी पाउनु भएको छैन र तपाईँले त्यो कम्पनीबाट पाउने के के चिज हो त्यो सबै तपाईँले पाउनुहुनेछ। र तपाईँले आफ्नो कपिल विरुद्ध केस गर्नुभयो भने, जाहेरी मुद्दा दर्ता गर्नुभयो भने तपाईँलाई त्यो कम्पनीले, तपाईँको कपिलले अरू कम्पनीमा तपाईँलाई ट्रान्सफर गर्न दिएको छैन र तपाईँलाई सेलेरी दिएको छ कि छैन, कति महिना भयो तपाईँलाई सेलेरी नदिएको, यो पनि तपाईँले सबै कुरा बुझ्न पर्ने हुन्छ। त्यो आधारमा मात्रै तपाईँले गएर कम्पनीलाई केस गर्न सक्नुहुन्छ। यो त भयो साथीहरू, तपाईँहरूलाई कम्पनीले इकामा बनाएको छैन, सेलेरी दिएको छैन, तपाईँहरूको कम्पनीले इकामा नबनाएको धेरै भयो भने तपाईँले यसरी नै कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। अर्को छ अब तपाईँले आफ्नो स्पोन्सर चेन्ज गर्ने, कम्पनी परिवर्तन गर्ने। जो साथीहरू कम्पनीले इकामा पनि बनाएको छ, तपाईँहरूलाई अर्को कम्पनीमा जान देखाइन, तपाईँले हुरुप लगाउँछ भने तपाईँको मनमा डर छ, तपाईँलाई हुरुप त अब कदापि लगाउन सक्दैन, लगायो भने पनि तपाईँले त्यसको विरुद्ध केस दिन सक्नुहुन्छ कि म अर्को कम्पनीमा जान लाग्दै थिएँ र मलाई कम्पनीले हुरुप लगायो, मैले पासपोर्ट मागेको थिएँ, यो आधारमा मलाई कम्पनीले हुरुप लगाइदियो भनेर त्यो आधारमा तपाईँले लेबर कोर्टमा गएर, जो मक्तब आमिलमा गएर तपाईँले यसको बारेमा केस लड्न सक्नुहुन्छ। र अब साथीहरू कसरी कम्पनी परिवर्तन गर्ने तपाईँले भने, कम्पनी तपाईँको ठिकै छ, कम्पनी चलिरहेको छ, कम्पनीको सेलेरी तपाईँलाई मन परेन, तपाईँको कन्ट्याक्ट सक्यो अब कम्पनीमा। अब तपाईँले यहाँनिर बुझ्न पर्ने कुरा के छ भने साथीहरू, मेन गरेर बुझ्न पर्ने के हो भने तपाईँको एग्रिमेन्ट कति सालको भएको थियो त्यो एग्रिमेन्ट मेन गरेर पुरा गर्न पर्ने हुन्छ तपाईँले। र एग्रिमेन्ट पुरा गर्नुभन्दा अगाडि नै तपाईँले कम्पनीसँग जानकारी गराउनुपर्छ कि मेरो इकामा नबनाइदिनु, म अर्को कम्पनी जान्छु भनेर तपाईँले यसरी भन्दा पनि तपाईँको लागि राम्रो हुनेछ। र यसरी आधारमा तपाईँले अर्को कम्पनी हेर्नुहुन्छ, अब अर्को कम्पनीले तपाईँलाई कन्ट्याक्ट सेन्ड गर्नेछ, तपाईँ त्यो कम्पनी मन पऱ्यो भनेर मैले अघि नै भनेपछि कम्पनी मन पऱ्यो तपाईँलाई र तपाईँ त्यो कम्पनीले तपाईँलाई कन्ट्याक्ट सेन्ड गर्ने बेलामा त्यो कम्पनीको तपाईँले सबै कुरा हेर्न सक्नुहुन्छ कि तपाईँलाई कति सेलेरी दिँदैछ त्यो कम्पनीले, त्यो कम्पनी कुन लिस्टमा छ, मैले अघि नै भनिसकेँ तपाईँलाई, ग्रिन लिस्टमा छ कि रेड लिस्टमा छ कि। साउदी अरबमा धेरै यस्तो कम्पनीहरू छ कि जसले जुन कम्पनीहरू अहिले जुन कम्पनीहरू दर्ता नै नभएको कम्पनीहरू पनि छ साउदी अरबमा। र यो दर्ता नभएको कम्पनी कसैले रेड लिस्टमा राख्दैछ, कसैले धेरै लेबर कोडमा धेरै केसहरू चलेको कम्पनीहरू पनि छ, त्यसलाई पनि रेड लिस्ट या ग्रिन लिस्टमा के केमा राखिदिएको छ। यो तपाईँले बुझ्न पर्ने हुन्छ। कम्पनी जुन कम्पनीमा तपाईँ जाँदै हुनुहुन्छ त्यो बुझ्न तपाईँको लागि धेरै जरुरी। पुरानै कम्पनीमा बस्न चाहनुहुन्छ भने पनि आफ्नो कपिलसँग गएर तपाईँले कुरा गर्न सक्नुहुन्छ। मलाई सेलेरी बढाइदिनु भए म बस्छु, सेलेरी नबढाउनु भए म बस्दैन भनेर त्यो तपाईँले आफ्नो कपिलसँग पनि तपाईँले आफ्नो बातचित गरेर कुरा गर्न सक्नुहुन्छ। यदि बढाएन भने तपाईँ अर्को कम्पनी जान सक्नुहुन्छ र बढायो भने फेरि पनि तपाईँ एग्रिमेन्ट गरेर त्यही कम्पनीमा बस्न पनि सक्नुहुन्छ। यसको बारेमा तपाईँलाई मैले पुरै जानकारी गराएँ साथीहरू। तपाईँलाई भिडियो मन पऱ्यो होला सायद, र यो भिडियो सक्दो आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। हामीले साउदी अरबमा दुई आधारमा, सबभन्दा मेन दुई आधारमा मैले जानेको अनुसार तपाईँलाई मैले कम्पनी कसरी परिवर्तन गर्ने भनेर यसको बारेमा जानकारी गराएँ। र हुरुपको तपाईँ डर नमान्नुहोला, तपाईँलाई कम्पनीले हुरुप लगाउन सक्दैन। यदि तपाईँले म अर्को कम्पनीमा जाँदैछु, मेरो कन्ट्याक्ट सकियो भनेर तपाईँले कुरा गर्दाखेरि तपाईँलाई हुरुप लगाउँछ भने त्यो विरुद्ध तपाईँले जाहेरी मुद्दा जाहेरी दिन सक्नुहुन्छ। लेबर कोर्टमा गएर तपाईँको मुद्दा सुनाइ हुनेछ र तपाईँको कपिललाई बोलाउनेछ। कपिललाई बोलाएपछि कि यो वास्तवमा तपाईँको कपिलले त्यो हटाउनै पर्नेछ। यदि हटाएन भने पनि तपाईँलाई केही समस्या पर्ने छैन र तपाईँको लेबर कोर्टमा गएर लेबर कोर्टले हटाइदिनेछ। त्यसपछि तपाईँ कम्पनी परिवर्तन गर्न पनि सक्नुहुन्छ, आफ्नो देश जान चाहनुहुन्छ भने आफ्नो देश पनि जान सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो तपाईँलाई प्रतिक्रिया दिँदै गर्नुहोला। नमस्ते।